Good evening, sir.
Good evening, good evening, very very good evening सबैजनालाई।
Good evening, sir.
Very very Good evening. सन्चै छु म त, सन्चै छु। तिमीहरूको हालचाल के छ? ए म सन्चै छु, तिमीहरूको हाल खबर के छ भन्नुहोस् त।
Sir.
Good evening, good evening, very very good evening सबैजनालाई, भेरी भेरी गुड इभिनिङ है। मैले हिजो अस्ति चाहिँ अस्ति हामीले फर्स्ट प्रिन्सिपल पढिरहेको थियौँ होइन साथीहरू?
Good evening, sir.
Good evening, very very good evening सबैजनालाई एकचोटि फेरि गुड इभिनिङ। अस्ति हामीले के पढिरहेको थियौँ साथीहरू? फर्स्ट प्रिन्सिपलको पढिरहेको थियौँ होइन? आज पनि हामीले यो first principle of algebraic function, first principle of algebraic function मजाले चाहिँ पढेर भ्याउनेछौँ है। कुरो बुझ्यो कि बुझेन है? यो लेक्चर नम्बर हाम्रो कति हुनुपर्छ साथीहरू? मलाई जतिसम्म लाग्छ 10 हो कि कति हो? लेक्चर नम्बर कति हो साथी हो? हेलो?
6।
6 हो? लेक्चर 10 हो?
सर 7 हो।
ए 7 हो। ए ल, लेक्चर नम्बर 7, डेरिभेटिभ ए डेट लेख्नु पर्यो नि त आज। यो डिसेम्बर 7 होइन नि, डिसेम्बर पनि 7 नै हो। ल डिसेम्बर पनि 7,
सर अहिले यो फर्स्ट प्रिन्सिपल पढाउनु हुन्छ त्यो एफ पनि बराबर limit del x tends to अनि एफ
क्वेसन नै छैन फाउन्डेसन अफ म्याथमा।
सर हिजोको क्वेसन भयो सर, भयो।
सर त्यो फर्स्ट प्रिन्सिपल फेरि बुझाइदिनु न। फर्स्ट प्रिन्सिपल फेरि बुझाइदिनु न।
भन न, भन न।
सर हिजोको क्वेसन सर कति आयो सर?
सर
Good evening.
Sir यो अघिल्लो दिन जुन एक स्टार्ट गर्नु भएको थियो पहिला दिनको, त्यो पनि अलि यो फर्स्ट प्रिन्सिपलको फर्मुला सँग मिल्दो जुल्दो छ सर। त्यो उसमा त्यो फर्मुला चाहिँ त्यही थियो, f dash x equal limit del x tends to 0 अनि f x plus del x minus f x, त्यो पनि डाइरेक्ट मेथड थियो।
यो चाहिँ जुन म पढाइरहेको छु तिमीहरूलाई, म जुन यो फर्स्ट प्रिन्सिपल पढाइरहेको छु, यो मेथड भनेको तिम्रो डाइरेक्ट मेथड जस्तै हो। यो मेथड तिमीले अप्लाई गर्यो भने धेरै तिमीलाई टेन्सन चाहिँ लिनु पर्दैन। Let del x small increment यिनीहरू केही लेखिराख्नु पर्दैन, डिभाइडिङ गरिराख्नु पर्दैन, टेकिङ लिमिट गरिराख्नु पर्दैन। कुरो बुझ्यो कि बुझेन है? डाइरेक्ट चाहिँ हाम्रो फर्मुला अप्लाई गर्ने त्यहाँबाट भइहाल्छ, टेन्सन चाहिँ लिनु पर्दैन है साथी हो।
हुन्छ।
अब यता सुन त, हेलो हेलो, म चाहिँ माइक चाहिँ खोलिदिन्छु, तर कसैले चाहिँ फेरि माइक चाहिँ अन गर्ने होइन है। सबजना आफ्नो आफ्नो चाहिँ माइक म्युट गरेर राख्नु होला। ए साथी हो, सबजना आफ्नो आफ्नो माइक म्युट गरेर राख्नु होला। ल यता सुन्नुहोस् त, मैले फर्मुला फर्स्ट प्रिन्सिपलको के लेखाएको छु? एफ ड्यास एक्स ए
तपाईँको पढाउनु भएको छैन।
पढाउँछु म, पढाउँछु अहिले। पहिला फर्स्ट प्रिन्सिपल पढ, त्यसपछि म पढाउँछु। त्यो कहाँ पढाउनु पर्छ मलाई थाहा छ। यहाँ र त f dash x equal to dy upon dx हुन्छ। एफ ड्यास एक्स भनेको डिवाई अपन डिएक्स। फर्मुला के हुन्छ sir? Limit h tends to 0। Formula के हुन्छ? Limit h tends to 0 f x plus h, limit h tends to 0 f x plus h minus fx divide by के हुन्छ सर? एच हुन्छ। डिभाइड बाई कति हुन्छ? एच हुन्छ। यो तिम्रो फर्स्ट प्रिन्सिपलको फर्मुला हो। यही फर्मुला मैले अस्ति चाहिँ पढाएको हो। यही फर्मुला चाहिँ म अस्ति पढाएको हो। कुरो बुझ्यो कि बुझेन मजाले है? अब यता सुन्नु साथी हो, f dash x equal to dy upon dx equal to limit h tends to 0 f x plus h minus fx divide by h। अब यहाँ क्वेसन चाहिँ तिमीलाई कस्तो आउँछ? क्वेसन चाहिँ यस्तो सोध्छ, हेर त क्वेसन नम्बर 1। तिमीहरूले म जुन क्वेसन पढाइरहेको छु पहिला त्यो हेर, त्यसपछि तिमीहरूले भन्ने।
सर यो
फ्रम फर्स्ट प्रिन्सिपल के भन्छ?
सर
From first principle, from first Principle है, find the derivative of a find the derivative of from first principle, find the derivative of root under ax plus b।
के हो?
A root under कति? Ax plus b हो। यो root under ax plus b को हामीले के फाइन्ड आउट गर्नुपर्ने भयो सर? डेरिभेटिभ फाइन्ड आउट गर्नुपर्ने भयो। त अब यता सुन साथी हो, मैले चाहिँ के भनेको छु कि यसलाई लेट चाहिँ के गर्नुपर्छ? ए यता सुनिहाल, स्टेप नम्बर वानमा जे फङ्सन दिएको छ त्यसलाई लेट के गरिदिने साथी हो? लेट एफएक्स इक्वल टु कति त? Root under ax plus b। Sir, यति लेट गर्न कहिले पनि प्रब्लम हुँदैन। जे फङ्सन दियो नि हो, त्यो चाहिँ लेट गरिदिने। यो कुरो चाहिँ फर्स्ट स्टेपमा गर्नुपर्छ। अब जहाँ जहाँ यक्स छ त्यहाँ त्यहाँ के हालिदिने? ए जहाँ जहाँ यक्स छ त्यहाँ त्यहाँ के हालिदिनु पर्छ सर? यच थपिदिनु पर्छ। यक्स प्लस मैले के गर्नु पर्यो सर? यच गर्नु पर्यो। अब कति भयो? रुट अन्डर ए कति भयो रे? Root under a into x plus h, root under a into x plus h plus कति भयो साथी हो? सर, बी को बी भयो। ए यता सुनिहाल, कति हुन्छ? रुट अन्डर, मैले के भनेको, जहाँ यक्स हुन्छ, कतिजना साथीले के गर्छ सर? एएक्स प्लस एच गर्छ। यो चाहिँ मिस्टेक हो। ए फर्मुला हो, यो चाहिँ मिस्टेक हो। तिमीले के गर्नुपर्छ? A into x plus h गर्नुपर्ने हुन्छ। यो चाहिँ तिम्रो के हो? राइट हो। ए के हो? राइट हो। भनेपछि यसलाई इक्वेसन 2 मान्ने। स्टेप नम्बर 1मा जहिले पनि तिमीहरूले यति काम चाहिँ गर्नुपर्ने हुन्छ। जहाँ यक्स हुन्छ त्यहाँ चाहिँ यच चाहिँ इन्क्रिमेन्ट गरिदिने। तिमीहरूले सर के इन्क्रिमेन्ट गरेको थियो? ए तिमीहरूले के इन्क्रिमेन्ट गरेको थियो? डेल एक्स इन्क्रिमेन्ट गरेको थिए। मैले यो फर्मुलाबाट यच इन्क्रिमेन्ट गर्न सिकाइरहेको छु। अब यता सुन साथी हो, स्टेप नम्बर 2मा तिमीले धेरै कुरो केही सोच्नु पर्दैन। के सोच्ने त साथी हो? बाई युजिङ फर्स्ट प्रिन्सिपल। के भन्ने? By using first principle. हेर, बाई युजिङ फर्स्ट प्रिन्सिपल। अब फर्स्ट प्रिन्सिपल हामीले युज गरिरहेको छौँ भने हामीले के गर्नुपर्छ साथी हो त? फर्स्ट प्रिन्सिपलको फर्मुला चाहिँ लेखिदिने। फर्मुला के हुन्छ? एफ ड्यास एक्स, यता सुनिहाल साथी हो, f dash x equal to dy upon के हुन्छ सर? डिएक्स हुन्छ। ए के हुन्छ? डिवाई अपन डिएक्स हुन्छ। यसको फर्मुला के हो? एफएक्स प्लस एच। तिमीहरू नबोल न साथी हो, कृपया माइक चाहिँ म्युट गरिदेऊ न है। Fx plus h minus fx divide by के हुन्छ? ए लिमिट त छुट्या छ। के छुटिरहेछ साथी हो?
लिमिट।
लिमिट छुटिरहेछ। लिमिट के छुटिरहेछ? लिमिट एच टेन्स टु कति? जिरो को जिरो डिभाइड बाई कति भयो सर? एच को एच भयो। यो चाहिँ तिम्रो के भयो सर? फर्मुला भयो। ए यो के भयो? फर्मुला भयो। के भयो साथी हो? फर्मुला भयो। के को फर्मुला भयो साथी हो? सर फर्स्ट प्रिन्सिपलको फर्मुला भयो। ए यो के को फर्मुला भयो रे साथीहरू? भनेको यो फर्स्ट प्रिन्सिपलको फर्मुला भयो। अब हामीले के गर्नुपर्छ? यहाँ हेर न सर, एफएक्स प्लस एच को भ्यालु र एफएक्स को भ्यालु पुट गरिदिनु पर्छ। ए के को भ्यालु पुट गरिदिनु पर्छ? एफएक्स प्लस एच को भ्यालु कति हुन्छ sir? Limit h tends to zero को जिरो। लेखिहाल साथी हो, लिमिट एच टेन्स टु जिरो को जिरो, एफएक्स प्लस एच भनेको कति हो सर? रुट अन्डर, यता सुन्नुहोस् नि, यसलाई चाहिँ मैले के गरेँ सर? ए ले मैले मल्टिप्लाई गरेँ। ए कति भइहाल्छ सर? एएक्स प्लस एएच हुन्छ। ए एएक्स प्लस एएच प्लस बी को बी भयो। ए एएक्स प्लस एएच प्लस बी को बी भयो कि भएन सर? मजाले भयो। यो जस्ट मैले मल्टिप्लाई गरेर लेखिदिएको छु। अब यता सुन न, माइनसको माइनस रुट अन्डर कति हुन्छ सर? एएक्स प्लस के हुन्छ? बी हुन्छ। ए यो भनेको तिम्रो एफएक्स प्लस एच को भ्यालु हो। के को भ्यालु हो साथीहरू? एफएक्स प्लस एच को। यो भनेको के को भ्यालु भयो सर? एफएक्स को भ्यालु भयो। तल जस्ताको त्यस्तै सारिदिने। ए साथी हो, तल जस्ताको त्यस्तै के गरिदिने?
7 बजे।
ए ए ए।
माइक म्युट गरिदिनु तपाईँको सर, बोलाएको बोला गर्छ।
ए, को छ त्यस्तो माइक अनम्युट गरेको, अनम्युट गरेर बसेको? ए ए निखिल भाइ, तिमी ए ए भाइ, ए ए तिमीलाई अलिकति लाज सरम केही छ कि छैन भन त? तिमी इन्टरनेसनल बेइज्जती हुन चाहन्छौ? तिमी इन्टरनेसनल, ए तिमी इन्टरनेसनल बेइज्जत हुन चाहन्छौ?
गर्नु न उसलाई।
अहिले पनि यो हेर त, एउटा रन्जिस यादव छ, किन हो यार? अल्फा शेख, तिमी माइक म्युट गर त, यो गरिहाल गधाहरू। यहाँ हेर, अब यो पुट गरिसकेपछि, ए अब पुट गरिसकेपछि यो अलवेज 0 बाई 0 फर्म आउँछ। अलवेज कति फर्म आउँछ सर? 0 by 0 form. यो कुरो दिमागमा राख्ने। अब मैले के भनेको छु, जहाँ जहाँ रुट आउँछ त्यहाँ त्यहाँ एउटै कुरो गर्नुपर्छ सर। स्टेप नम्बर 3 मा के गरिदिने? रेसनलाइजेसन। ए के गरिदिनु पर्छ? रेसनलाइजेसन। यो कुरो तिम्रो दिमागमा चाहिँ हुनु पर्यो। ए रुट आयो र इनडिटर्मिनेन्ट फर्म छ भने त्यसलाई हटाउनको लागि एउटै कुरो गर्नुपर्छ, त्यो भनेको के हो सर? रेसनलाइजेसन हो। गरौँ न यसको रेसनलाइजेसन कति हुन्छ? लिमिट एच टेन्स टु 0 को 0। यता सुन साथीहरू, जसले गरिसकेको छ धेरै राम्रो, ए जो गरेको छैन ए पागलहरू, ए ए पागल। यो एउटा सन्तोष ठाकुर, एउटा निखिल है, यो तिमीहरू चाहिँ किन तिमीहरूलाई पढ्ने मन छैन भने किन आउँछौ यहाँ भन त? नपढ्नु पर्यो, किन पढ्नु पर्यो भन त? मैले पढ्ने खाले विद्यार्थीलाई मात्र पढाउने हो नि त, तिमीहरू नपढ्ने खाले विद्यार्थीले किन पढाउनु पर्यो? पढ्ने मनै छैन, किन पढाइदिनु पर्यो? मैले जबरजस्ती पढाइदिनु पर्यो? मैले तिमीलाई उसै छैन भने जबरजस्ती खा खा, भोकै छैन भने जबरजस्ती खा खा भनेर मैले भन्ने होइन नि त। तिमीलाई भोक छैन भने नखाऊ, छोडिदेऊ, हो कि होइन? जसलाई भोक लागेको छ त्यो मजाले खान्छ, हो कि होइन? जसलाई यसको भोकै छैन त्यो किन खानु पर्यो, होइन र? मजाले छोडिदेऊ, केही फरक पर्दैन। एएक्स प्लस बी को बी होइन, डिभाइड बाई एच को एच भयो। अब रेसनलाइजेसनमा के हुन्छ साथी हो? यहाँ माइनस छ भने केले गर्ने सर? प्लस वालाले गर्ने। AX plus AH plus B, अनि त्यसपछि के गर्ने? Plus root under AX plus B, AX plus B divide by same तल गर्नु पर्यो। भनेपछि यसलाई नै म कपी गरेर तल लेखिदिन्छु। ल, अब यही हो रेसनलाइजेसन, जे माथि हुन्छ त्यो तल। यहाँ माइनस थियो, ए यहाँ माइनस थियो, यहाँ प्लस वालाले तल र माथि मल्टिप्लाई गरिदिने। अब के बन्छ साथी हो स्टेप नम्बर 4 मा? फर्मुला के को बन्छ? ए स्टेप नम्बर 4 मा के को फर्मुला बन्छ रे sir? A plus B into A minus B को फर्मुला बन्छ। यो भनेको कति हो? A square minus B square. ए यो के को फर्मुला हो रे? A square minus B square को फर्मुला हो। के को फर्मुला हो साथीहरू? A square minus B square को। अब त्यही फर्मुला लगाइदिउँ, कति हुन्छ हेर त। लिमिट एच टेन्स टु 0 को 0 भइहाल्यो, भयो कि भएन? माथि हेर त, रुट अन्डर कति भयो रे? एएक्स प्लस एएच प्लस बी को के हुन्छ? होल स्क्वायर हुन्छ। माइनस कति हुन्छ? Root under AX plus B को के हुन्छ? होल स्क्वायर हुन्छ है। ए माथि चाहिँ के भइहाल्यो? होल स्क्वायर भइहाल्यो। इन्टु एच इन्टु कति हुन्छ हेरौँ त, root under AX plus AH plus B हुन्छ, हो कि होइन? त्यसपछि प्लस रुट अन्डर कति हुन्छ? एएक्स प्लस बी भइहाल्छ है। यो चाहिँ तिम्रो के भयो सर? माथिको मैले यसलाई के मानेको हो रे? ए मानेको हो, यसलाई बी, यसलाई ए र B. A plus B into A minus B को फर्ममा छ नि त सर, मजाले छ। अब के गर्नु पर्यो? यो र यो काटिदिनु पर्यो, यो र यो यसरी काटिदिने है। काटिसकेपछि ए यो काटिसकेपछि अब कति हुन्छ हेरौँ त, कति आउँछ यहाँ?
लिमिट एच टेन्स टु जिरोको zero, A limit h tends to जिरोको zero कति आउँछ? एएक्स प्लस एएच प्लस बीको ब्राकेट पहिला लेख्ने, एएक्स प्लस बीको ब्राकेटमा यसरी लेख्ने। अब ए पहिला के लेख्ने? ब्राकेटमा लेख्नै पर्छ है। एच इन्टु कति भयो? H into root under AX plus AH plus B भयो कि भएन सर? मजाले भयो। Plus root under AX plus के भयो सर? बी भयो। एएक्स प्लस के कति भइहाल्यो? बी। अब हामीले के गर्ने सर? माथिको ब्राकेट पनि खोलिदिने। ए के गर्ने? माथिको ब्राकेट पनि खोलिदिने। लिमिट एच टेन्स टु जिरोको zero AX plus AH plus B, माइनसले खोल्यो भने दुइटै चाहिँ के भइहाल्छ सर? माइनस भइहाल्छ। डिभाइड बाई कति भयो? ए डिभाइड बाई कति भयो? H into root under AX plus AH plus B होइन, प्लस कति हुन्छ? Root under AX plus B भइहाल्यो। भयो कि भएन? अब यता सुन त साथी हो, जे जे काट्नेवाला छ नि त्यो मजाले काटिदिने। सर यो बी र बी काटिन्छ, एएक्स र एएक्स काटिन्छ। अब यता सुन त साथी हो, कति बच्यो? लिमिट एच टेन्स टु जिरोको zero, A limit h tends to जिरोको zero AH upon कति भयो तल हेरिहाल, एएच अपन कति भयो? एच इन्टु रुट अन्डर कति भयो रे? AX plus AH plus sir B भयो कि भएन? Plus root under AX plus B भइहाल्यो है। यो तरिकाले चाहिँ हामीले के गर्छौँ? यसलाई सोल्भ गर्छौँ। अब यहाँ हेर त सर, तलको एच र माथिको एच काटिसकेपछि 0 बाई 0 फर्मै खतम भयो। अब जहाँ जहाँ एच छ त्यहाँ त्यहाँ जिरो पुट गरिदिने। माथि के भयो सर? ए भयो। ए माथि के भइहाल्यो? ए भइहाल्यो। तल कति हुन्छ? Root under A into AX plus A into zero plus B होइन, प्लस कति भयो? Root under AX plus B. अब यो कति भइहाल्छ रे? ए अपन रुट अन्डर यो चाहिँ एएक्स प्लस बी भइहाल्यो। यो पनि कति भइहाल्यो? Root under AX plus B है। अब दुइटै एएक्स प्लस बी छ, एएक्स प्लस बी छ भने कति भयो? ए अपन कति भयो? Two into root under AX plus B है। यो तरिकाले हामीले चाहिँ के गर्नुपर्ने हुन्छ? यसको फर्स्ट प्रिन्सिपलबाट डेरिभेटिभ चाहिँ निकाल्नु पर्ने हुन्छ है। यो क्वेसन नम्बर ए भयो। अब यता सुन त, मैले चाहिँ यो डाइरेक्ट एउटा यस्तोवाला क्वेसन गरिदिएँ होइन। के के गर्नुपर्छ रुटवाला आयो भने त्यो कुरो त दिमागमा छ। स्टेप नम्बर 1 र स्टेप नम्बर 2मा कसैलाई प्रब्लमै छैन। रुटवाला आयो भने स्टेप नम्बर 3 पनि प्रब्लम छैन सर, रेसनलाइजेसन गर्ने। स्टेप नम्बर 4 पनि केही प्रब्लम छैन, के गर्ने? होल स्क्वायर गर्ने, ब्राकेटमा राख्ने, त्यसपछि ब्राकेट खोल्ने, काटिदिने, एचएस काटिन्छ, भ्यालु पुट गरिदिने, एन्सर आइहाल्छ। कति सजिलो हो नि त, हो कि होइन? अब सेम टाइपको एउटा अझ क्वेसन तिमीहरूले यहाँ गर्नु पर्यो। हेर त, क्वेसन नम्बर कति लेख? 2 लेख। क्वेसन नम्बर कति लेख साथीहरू? क्वेसन नम्बर 2 लेख्नुहोस्। क्वेसन नम्बर 2 मा चाहिँ के छ? ए x plus root under x plus 1, यो पनि केबाट रे? First principle, by using first principle, by using के त? First principle. हामीले यसलाई पनि केले सोल्भ गर्नुपर्छ साथी? फर्स्ट प्रिन्सिपलले सोल्भ गर्नु पर्यो है। त फर्स्ट प्रिन्सिपलले सोल्भ गर्ने मेथडहरूमा कहिले पनि कम्प्रोमाइज गर्ने होइन। फर्स्ट प्रिन्सिपलले सोल्भ गर्ने मेथडमा कहिले पनि कम्प्रोमाइज गर्ने। स्टेप नम्बर 1 मा चाहिँ के गर्नुपर्छ भन त? लेट गर्ने साथी हो। के गर्ने? लेट एफएक्स इक्वल टु जे दिएको छ त्यो लेट गर्नु। X plus root under x plus कति भयो सर? 1 भइहाल्यो। इक्वेसन नम्बर के भयो? 1 भयो। मजाले भयो। अब के गर्ने? एफएक्स प्लस एच गर्ने। जहाँ एच यक्स छ त्यहाँ एच थपिने। यहाँ यक्स छ कि छैन भनेपछि के गर्ने? एक्स प्लस एच गर्नु पर्यो, प्लस रुट अन्डर यहाँ यक्स छ कि छैन? एक्स प्लस एच होइन, प्लस 1 को 1 भइहाल्यो। इक्वेसन नम्बर 2। त स्टेप नम्बर 1 मा हामीले केही गरेको छैन साथी हो। जस्ट जहाँ जहाँ यच यक्स थियो त्यहाँ मैले के थपिदियो त? यच मैले थपिदिएको छु है। अब स्टेप नम्बर 2 मा त एउटै कुरो गर्ने, हामीले के गर्नुपर्छ साथी? बाई युजिङ फर्स्ट प्रिन्सिपल। ए के भन्ने? बाई युजिङ के त? By using first principle, first principle, by using के त? First principle. First principle use गर्यो भने कति हुन्छ साथी? F dash x, f dash x equal to dy upon dx. A f dash x equal to dy upon dx equal to कति हुन्छ? Limit h tends to zero. ए के हुन्छ? Limit h tends to zero f x plus h, f x plus h minus fx minus fx divide by कति हुन्छ सर? डिभाइड बाई एच को एच हुन्छ। डिभाइड बाई कति हुन्छ? एच को एच भइहाल्छ है। हो, यो चाहिँ के भयो साथी? हो, डेफिनेसन अफ फर्स्ट प्रिन्सिपल भयो। ए के भयो अरे? Definition of first principal. यो के भइहाल्यो रे? डेफिनेसन अफ फर्स्ट प्रिन्सिपल भइहाल्यो है। कुरो बुझ्यो? अब हेर साथी, डेफिनेसन अफ फर्स्ट प्रिन्सिपल भइसकेपछि यहाँ यसको भ्यालु पुट गर्ने अनि यहाँ यसको भ्यालु पुट गर्ने, कति कति दिएको छ पुट गरिदिउँ न है। ल, भ्यालु पुट गरौँ त। लिमिट एच टेन्स टु जिरोको जिरो, ए लिमिट एच टेन्स टु जिरोको जिरो कति भयो सर? एक्स प्लस एच रे के भयो? एक्स प्लस एच होइन, plus root under x plus h plus वानको वान भयो, भयो कि भएन? अनि यसलाई चाहिँ त्यो ब्राकेटमा लेख्नै पर्यो, ब्राकेटमा लेख्थ्यौँ यसरी चाहिँ, यो एउटा ब्राकेटमा भयो, माइनस कति भयो अरे? X plus root under x plus वानको वान, यो चाहिँ एउटा ब्राकेटमा भयो, डिभाइड बाई के भयो? एच को एच भयो। त पहिला यसलाई चाहिँ हामीले ब्राकेटभित्र खोलेर बल्ल चाहिँ हामीले रुट आयो भने के गर्ने? रेसनलाइजेसन गर्ने। त यहाँ हेर्नुहोस् त, लिमिट एच टेन्स टु जिरोको जिरो, ए लिमिट एच टेन्स टु जिरोको जिरो कति हुन्छ साथी हो? यहाँ हेरिहालौँ, एक्स प्लस एच होइन, प्लस रुट अन्डर कति भयो? X plus h plus one होइन, यसमा अलिकति तिमीले डिफ्रेन्ट गर्नुपर्छ, माइनस एक्स, यो पनि कति भयो? Minus root under x plus one भयो, डिभाइड बाई कति भइहाल्यो साथीहरू? यहाँ आएर डिभाइड बाई एचको एच। यहाँ के के काटिन्छ अरे सर? यक्स र यक्स काटिहाल्यो। ए के के काटिहाल्यो? यक्स र यक्स काटिहाल्यो। अब यता सुन त साथी हो, यहाँ कति भयो चाहिँ यहाँ? लिमिट एच टेन्स टु जिरोको जिरो, ए लिमिट एच टेन्स टु जिरोको जिरो, एच प्लस कति भयो? Root under x plus h plus one minus root under x plus one divide by कति भयो साथीहरू? एचको एच भयो। अब यता सुन त साथी हो, ए यो पनि तिम्रो कति आइरहेको छ सर? 0 बाई 0 फर्म त आइ नै रहेको छ। अलि यसलाई सिधा बनाएर लेखौँ। ए यो पनि 0 बाई 0 फर्म आइरहेको छ। अब गर्ने के त? ए यसमा गर्ने के त? गर्ने एउटा कुरो हो, के गर्ने त? यसलाई सेपरेट आउट गरिदिने, यसलाई यतिलाई एक ठाउँमा राख्ने, यतिलाई एक ठाउँमा राख्ने है, यतिलाई एक ठाउँमा, अनि सेपरेट आउट गरिदिने। सेपरेट आउट गरौँ त कति हुन्छ? लिमिट एच टेन्स टु जिरोको जिरो होइन, एउटा एच अपन कति भयो सर? एच भइहाल्यो, प्लस बिचमा छ, प्लसको प्लस भयो। Limit h tends to zero है, ए limit h tends to zero root under x plus h plus one होइन, minus root under x plus one है, डिभाइड बाई कति भयो साथी? डिभाइड बाई एचको एच भयो। जस्ट मैले यसलाई के गरिदिएछु सर? यसलाई चाहिँ मैले सेपरेट गरिदिएछु, सम्बन्ध विच्छेद भन्छ नि, ए के भन्छ यसलाई? डिभोर्स गरिदिएछु, डिभोर्स गराइदिएछु। के गराइदिएछु? डिभोर्स गराइदिएछु होइन, सम्बन्ध विच्छेद गराइदिएछु। अब यहाँ हेर त साथी हो, यो एच र एच त काटिन्छ सर, मजाले काटिन्छ। यहाँ कति आइहाल्यो सर? एच र एच काटेर यहाँ वान आइहाल्यो, मजाले आयो सर, वान आइहाल्यो। त्यसपछि यता सुन्नुहोस्, यहाँ चाहिँ रुटवाला छ, एउटै कुरो के गर्नुपर्छ सर? रेसनलाइजेसन गर्नुपर्छ। त लिमिट एच टेन्स टु जिरोको जिरो, ए लिमिट एच टेन्स टु जिरोको जिरो, रुट अन्डर कति दिएको छ? X plus h plus one minus root under x plus 1 divide by h को एच, यो भइहाल्यो। इन्टु कति गर्ने रेसनलाइजेसनमा? सर, बिचमा माइनस छ भने के गरिदिने? सर, प्लस गरिदिने। प्लस वान प्लस कति हुन्छ? Root under x plus one divide by कति भइहाल्यो? ए root under x plus h plus one plus root under x plus one है। हो, यति भइहाल्यो। अब हामीले के फर्मुला लगाउने रे? यहाँ हेरौँ त, ए छ, यो बी छ, ए छ र बी छ। A plus b into a minus b को फर्मुलामा हालिदिने। कति भइहाल्छ? One plus limit h tends to जिरोको zero, A limit h tends to जिरोको zero, root under x plus h plus वानको whole square minus root under कति भयो सर? एक्स प्लस वानको होल स्क्वायर भयो। हेरौँ त, डिभाइड बाई कति रे? H into root under x plus h plus one, होइन, प्लस कति भयो? Root under x plus one है। ल, अब यो स्क्वायर भएपछि के हुन्छ? रुट चाहिँ काटिन्छ। स्क्वायर भएपछि के काटिन्छ सर? रुट काटिन्छ। काटियो कि काटेन? कति भइहाल्यो sir? One plus limit h tends to जिरोको zero, सुरुमा ब्राकेटभित्र राख x plus h plus one, होइन, माइनस कति हुन्छ? एक्स प्लस वान भयो कि भएन? डिभाइड बाई कति भयो साथी हो? यता हेरिहालौँ। H into root under x plus h plus one plus root under x plus वानको वान भइहाल्यो है। अब यसलाई चाहिँ के गर्ने? ब्राकेट भित्रबाट खोलिदिने। के गर्ने? ब्राकेट भित्रबाट खोलिदिने है। X plus h plus one minus x minus one भयो। ए के भयो? माइनस एक्स माइनस वान भइहाल्यो। एच इन्टु कति भयो? ए root under x plus h plus one plus root under x plus one है। अब यता सुन त साथी हो, यहाँ वान पनि गयो, एक्स पनि गयो, कति बाँकी भयो सर? यो जति छ त्यो गइसकेपछि कति बाँकी हुन्छ? One plus limit h tends to zero, A limit h tends to zero, माथि एच बाँकी रह्यो, तल कति भयो? ए एच इन्टु रुट अन्डर कति भयो? X plus h plus one plus root under x plus one. हेरिहाल साथी हो, अब यो एच र एच काटे कि काटेन? हो, यही एच काट्नको लागि हामीले यति धेरै कुराहरू चाहिँ गरेको रहेछौँ है। यो एच काटिसकेपछि, ए साथीहरू, यो एच काटिसकेपछि अब हामीले केही दिमाग लगाउनु पर्दैन धेरै। के गरिदिने त? जहाँ जहाँ एच छ त्यहाँ त्यहाँ जिरो पुट गरिदियो त। वान प्लस माथि त वान भयो, वान अपन कति भइहाल्यो sir? One upon root under x plus zero plus one plus root under x plus one भइहाल्यो। भयो कि भएन? अब यहाँबाट कति आइहाल्छ sir? One plus one upon कति भयो? Root under x plus one plus root under x plus one. यो कति हुन्छ? ए कति भइहाल्छ साथी हो? One plus one upon two root under x plus one भयो। हो, यो तिम्रो के भयो? रिक्वायर्ड एन्सर भयो। त्यही हेर, यो माथिकै जस्तो, जस्ट यसमा एउटा वान त थपेको छौ, जस्तै एक्सको डेरिभेटिभ वान भयो नि त, हो त्यो मात्र थपेको छौ। यो थप्नको लागि एउटा यहाँसम्म डिभोर्स गराएको सम्म तिमीहरूले नयाँ कुरा गर्नु पर्यो, अरू चाहिँ सबै सेम छ। ल साथीहरू, अब चाहिँ एउटा नेक्स्ट यस्तै खाले क्वेसन गर्छु म, त्यसपछि तिमीहरूले मजाले बुझ्छौ। यहाँ हेरौँ त साथीहरू।
सर, अगाडिमा वान किन थप्नुभयो?
एउटा सेम
सुरुबाट एकचोटि तल झार्नु न।
सर, क्वेसन छ sir, question.
Same अनि
Sir, 3x plus 5।
Same छ, रुटमा छ, आन्सर आउँदैन।
सर, इम्पोर्टेन्ट क्वेसन छ सर।
पहिला पनि काट्न सकिन्छ नि। सर, अगाडिमा वान प्लस किन
3x plus 5।
तरिकाले एक्जाममा
एच कट्यो त वान भयो।
3x plus 5 under root x।
एकजना मिलेर बोल न।
Sir, important question sir, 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 sir.
अझ माथि सर। ए लास्टको हेर्नु नि सर।
माथि माथि।
Sir, important question sir.
अझ तल गर्ने।
ए तिमीहरू सबैजना माइक म्युट गरेर एकजनाले सोध न।
Sir, sir, ax plus b under root x.
sir, एउटा Please गरिदिनु।
Sir, ax plus b under root x.
पहिला पनि काट्न सकिन्छ नि।
गधाहरू, ए तिमीहरूलाई आफू ए तिमीहरूलाई आफू सोधिरहेको छ, आफूले जवाब पाइरहेको छ भने तिमीहरूलाई अलिकति पनि अड लाग्दैन कि मैले माइक म्युट गरिहालौँ पहिला?
गर्दैन नि।
ए
सर, क्वेसन छ सर, क्वेसन।
त देऊ न।
Sir, ax plus b under root x. Ax plus b Under root x.
question छ भने म गरिहाल्छु नि। कति छ question?
Ax plus b under root x.
Sir, मेरो क्वेसन।
Ax plus b
मेरो नि।
Sir, divide by under root x.
ल ठिक छ, ओके। ए यता सुन, अब सबजना आफ्नो आफ्नो माइक चाहिँ म्युट गरिहाल त। ए पहिला माइक म्युट गरिहाल।
सर,
जसले माइक म्युट गरेको छैन त्यो चाहिँ
थोरै माथि गर्नु त अनि तल गरिदिनु।
ए यता सुन, जो चाहिँ माइक म्युट गरेको छैन त्यहाँ इन्ड बटन छ, त्यो इन्ड बटन थिचेर जाँदा हुन्छ। रेड बटन त्यहाँ दिएको छ, थिचेर जाँदा हुन्छ। यो क्वेसन धेरै नै इम्पोर्टेन्ट क्वेसन हो, भेरी भेरी इम्पोर्टेन्ट क्वेसन हो है।
यस सर, मैले भनेको थिएँ नि, धेरै इम्पोर्टेन्ट छ।
अनि यता सुन, ए यता सुन, यो क्वेसन गराउँदाखेरि कसैले चाहिँ बिचमा मलाई ए यो भयो माइक चाहिँ अनम्युट गरेको मैले पाएँ भने त्यो ठिक हुँदैन भाइ, हेरिहाल है। म पहिला नै वार्न गरिसकेको छु। अब यता सुन, ए मैले के भनिरहेको छु? ए तिमीहरूलाई चाहिँ के भन्नुपर्छ, मैले के भनेको छु भन त? लात के भूत बात चाहिँ नै मान्ता, त्यही कुरा गरिरहेको छौ तिमीहरूले। लात्तीले हान्नुपर्छ तिमीहरूलाई? यस्तो दिमाग खराब गरेछ, एकछिन चुप लागेर बस्न सक्दैन। यस्तो इम्पोर्टेन्ट क्वेसन भनेको छु मैले, होइन? गाली नै गर्न पर्छ तिमीहरूलाई? अलिकति 11 क्लासमा गइसकेको छु, गाली गर्नुपर्छ भनेर तिमीहरूले आफू चाहिँ बुझ्नु पर्दैन? सरले चाहिँ भनिरहेको छ भने म मान्छु, म किन गाली खाने भनेर त्यो कुरो चाहिँ बुझ्नु पर्दैन? यस्तो दिमाग नभएको यार। यहाँ हेर, पहिला हामीले के गर्थ्यौँ भने त्यो जुन जुन कुरो गरेको थियो त्यही गरौँ है। यसलाई चाहिँ पहिला सेपरेट गरौँ। स्टेप नम्बर 1 मा चाहिँ हामीले के गर्ने, एफएक्स इक्वल टु लेट गर्ने। Sir fx equal to let fx equal to कति भयो? एफएक्स इक्वल टु यहाँ हेरौँ त ax plus b upon root under x छ। तर यसलाई सेपरेट आउट गर्ने, ए के गर्ने, पहिला सेपरेट आउट गर्ने है, माथि नै सेपरेट आउट गर्ने। यहाँ हेरौँ त, यदि तिमीलाई यसलाई सेपरेट आउट गर्यो भने ax divide by root under x हुन्छ सर, मजाले हुन्छ। त्यसपछि b divide by root under x हुन्छ सर, मजाले हुन्छ। अब एउटा कुरो भन सर, एक्स छ, यो एक्सलाई रुट अन्डर एक्सको होल स्क्वायर लेख्न मिल्छ सर? मजाले लेख्न मिल्छ। किन त? यो र यो काटेर फेरि एक्स चाहिँ आउँछ नि त। हो, अब के लेख्ने हामीले यहाँ हेरौँ त, ए इन्टु रुट अन्डर एक्सको होल स्क्वायर डिभाइड बाई कति गर्नु पर्यो साथीहरू? यहाँ हेर कति म्याजिक आउँछ, रुट अन्डर एक्स प्लस कति भयो sir, b upon a root under x को भइहाल्यो।
एक्स भयो सर।
अब यता सुन, ए यो एउटा रुटले एउटा रुट त काटिन्छ नि त। हो सर, काटिसकेपछि अब यहाँ हेर त, a into root under x भयो प्लस कति भयो साथी यो b upon root under x हो। यसलाई तिमीहरूले इक्वेसन नम्बर 1 मान्ने। यता सुनिहाल साथी, तल यदि यक्स छ भने हामीले काटकुट गरेर यसरी सेपरेट आउट गरेर यस्तो बनाएर हामीले यसलाई चाहिँ के बनाउनु पर्छ, म हेर्छु। यसलाई चाहिँ हामीले के मान्ने,
त्यो एको ठाउँमा रुट ओभर एक्सको होल स्क्वायर कसरी लेख्नु भयो सर?
यक्स भनेको जुन छ नि, यसलाई चाहिँ तल रुट दिएको छ। हामीलाई रुट त काट्नु पर्यो, तलको काट्नु पर्यो, बुझ्यो कि बुझेन? हो, अब तलको काट्नको लागि जस्तै रुट अन्डर यक्सको होल स्क्वायर गर्यो भने यक्सै आउँछ कि आउँदैन? हो भने एक्सलाई रुट अन्डर यक्सको होल स्क्वायर लेख्न पाइयो नि त, पाइयो कि पाइएन सर? मजाले पाइयो।
सर, माथिको इक्वेसन 1 किन नमान्ने?
सर, माथिको पनि रुट कटिहाल्छ नि।
ए भगवान, एउटा रुट मैले काटेको छु भने square छ
सर root under x into root under x हो के? Root under x into root under x.
यो रुट अन्डर यक्सको होल स्क्वायर भनेको के हो? यता सुन साथी, होल स्क्वायर भनेको अब तिमीहरू माइक म्युट गर।
X into x हो।
Root under x into root under x हो कि होइन? हो। अब एउटा तलको रुट अन्डर यक्स काटियो भने तिम्रो एउटा रुट अन्डर यक्स त बाँकी हुन्छ नि त। हो, त्यही एउटा रुट अन्डर यक्स भनेको मैले यहाँ लेखेको छु के है।
सर, माथिल्लो इक्वेसन 1 किन नमान्ने?
ल, अब हाम्रो के छ? एफ एक्स प्लस एच गर्नुपर्छ। के गर्नुपर्छ एफ प्लस
सिधा एक्सको भ्यालु हाल्न मिल्दैन त्यसमा, यस्तो नगरी।
ए रुट एक्स स्क्वायर कहाँबाट आयो?
हजुर?
सिधा एक्सको भ्यालु हाल्न मिल्दैन एक्स एच गरेर।
यता सुन, एकजना बहिनीले के सोध्यो? सर, माथिको इक्वेसन 1 किन नमान्ने? यहाँ सुन, जस्तै तल यसो यता सुन न, जस्तै माथि पनि यक्स छ, तल पनि यक्स छ भनेर न यसमा तिमीले रेसनलाइज गर्न सक्छौ न केही गर्न सक्छौ, किन त्यो गाह्रो पर्छ। तर यसलाई सेपरेट गर्यो भने यता सुन, यसलाई सेपरेट आउट गर्यो भने यो हेर न, यो पनि एउटा यक्स सेपरेट भयो, यो पनि एउटा सेपरेट भयो कि भएन? सर मजाले भयो सेपरेट, हो कि होइन? अब यसलाई तिमीले सोल्भ गर्न सजिलो, तर यसलाई सोल्भ गर्न सजिलो छैन। कुरो बुझ्यो कि बुझेन? हो, त्यही भएर हामीले चाहिँ के गर्ने यस्तो वाला क्वेसनमा पहिला सेपरेट आउट गर्ने।
सेपरेट आउट
है। ल, अब हामी जहाँ जहाँ यक्स छ नि त्यहाँ त्यहाँ के थप्छौ सर? यच थपिदिन्छौ। कति भयो? ए इन्टु रुट अन्डर कति भयो सर? एक्स प्लस एच भयो, प्लस अब बी अपन कति गर्छौ साथी हो? Root under x plus h. हेर, यसलाई चाहिँ के मानिदिने सर? इक्वेसन नम्बर 2 मानिदिनु होला। स्टेप नम्बर 1 सकियो कि सकेन साथी हो? मलाई बताइदिनुहोस् त सर। मजाले सकियो है। स्टेप नम्बर 1 मा सेपरेट आउट गरेर, अघि यो क्वेसनमा त अलरेडी सेपरेट थियो, यहाँ हेर त साथी हो, यो क्वेसनमा already x plus root under x plus 1 त अलरेडी सेपरेट छ, हो कि होइन? तर यो क्वेसनमा सेपरेट थिएन। हामीले के गराइदिनु पर्यो? पहिला सेपरेट गराइदिनु पर्यो। के गराइदिनु पर्यो साथी हो? सेपरेट गराइदिनु पर्यो। अनि त्यसलाई हामीले बल्ल इक्वेसन 1 मान्ने। इक्वेसन 2 भनेको के हुन्छ? जहाँ जहाँ यक्स हुन्छ त्यहाँ त्यहाँ हामीले के गरिदिने? एक्स प्लस एच थपिदिने। त स्टेप नम्बर 1 को काम सकियो होला मलाई जतिसम्म लाग्छ, हो कि होइन? अब यता सुन त साथी हो, के गर्न पर्छ? स्टेप नम्बर 2 मा के गर्नुपर्छ? बाई युजिङ के त sir? By using first principle, by using first principle, first principle, by using के त? फर्स्ट प्रिन्सिपल है। फर्स्ट प्रिन्सिपल हामीले युज गर्यो भने फर्मुला के हो साथी हो? सर एफ ड्यास यक्स भनेको डिवाई अपन डिएक्स हो। एफ ड्यास एक्स भनेको के हो सर? डिवाई अपन डिएक्स हो। यो भनेको कति हो formula sir? Limit h tends to 0, के हो? Limit h tends to 0 f x plus h हैन, माइनस के हुन्छ साथी हो सर? एफएक्स हुन्छ, डिभाइड बाई के भयो सर? एच भयो। तिमीले यो यतिचोटि फर्मुला लेख्छौ नि कि तिम्रो दिमागमा यो फर्मुला यादै भइहाल्छ, टेन्सन चाहिँ लिनु पर्दैन है। यतिचोटि म यो फर्मुला लेखाउँछु नि कि तिम्रो दिमागमा यो फर्मुला सदाको लागि याद हुन्छ। अब यता सुन साथी हो, जहाँ जहाँ एफएक्स प्लस एच छ र त्यहाँ त्यहाँ भ्यालुहरू पुट गरिदेऊ। पुट गरौँ त, भ्यालु पुट गरौँ। अब भ्यालु कसरी पुट गर्ने साथी हो? यहाँ हेरौँ त, लिमिट एच टेन्स टु 0 को 0 हैन, यो भनेको कति हो साथी हो? A root under x plus h sir मजाले हो, plus b upon root under कति हो? एक्स प्लस एच है। अनि त्यसपछि यो दुइटैमा मैले माइनस डाइरेक्ट गरिदिँदा हुन्छ साथी हो। अब एफएक्स माइनस छ भने यसमा पनि म माइनस गरिदिन्छु, यसमा पनि माइनस गरिदिन्छु, किन त एफएक्स माइनस छ नि त हो। अब म डाइरेक्ट गर्छु अलिअलि है, भनेको मैले दुइटै चाहिँ के गरेँ सर माइनस गरिदिए। ए यता सुन न, मैले के गरिदिएँ? माइनस गरिदिएँ। A root under x minus b upon root under x, दुइटैलाई मैले माइनस गरिदिएँ, ब्राकेटमा राखेन, फेरि चाहिँ खोल्नै पर्छ, हो कि होइन? भनेको एक स्टेप अब तिमीहरूलाई मैले जम्प गराएँ। अब त यो जम्प गरेको स्टेप त बुझ्छ होला। ए बुझ्छ कि बुझ्दैन भन त मलाई?
Yes sir, yes sir.
हो। अब किन योभन्दा पहिलाको स्टेपमा मैले ब्राकेटमा लेखेर खोलेर लेखिदिएको थिएँ, तर यो स्टेपमा मैले डाइरेक्ट चाहिँ सर यो दुइटै प्लसमा छ, यहाँ माइनस छ भने दुइटैमा माइनसले मल्टिप्लाई हुँदा के हुन्छ सर? माइनस भइहाल्छ। ए दुइटैमा माइनसले मल्टिप्लाई हुँदा माइनस भयो कि भएन सर? मजाले भयो।
Yes sir.
तलको यचको यच भयो, भयो कि भएन? हो। अब यता सुन त साथी, यो मैले यो के बताइरहेको छु, जहिले पनि यो के आइहाल्छ सर? 0 बाई 0 फर्म आइहाल्छ। के आइहाल्छ? 0 बाई 0 फर्म। तिमीले यो चेक गरिराख्नु पर्दैन, यो 0 बाई 0 फर्म आउँछ नै आउँछ भन्ने कुरो तिम्रो दिमागमा चाहिँ हुनु पर्यो साथी हो है। चेक गर्नै पर्दैन, यो हुन्छ नै हुन्छ, यो युनिभर्सल ट्रुथ हो भन्ने कुरो तिमीले दिमागमा राख्नु पर्यो है। अब यता सुन, हामीले के गर्ने त? जहाँ ए छ त्यहाँबाट ए कमन लिने, कुरो बुझ्यो? आ जहाँ बी छ त्यहाँबाट बी कमन लिन सकिन्छ? ए साथी सकिन्छ कि सकिँदैन? सर मजाले सकिन्छ।
सकिन्छ सर।
त्यही गर्ने। यहाँ हेरौँ त, लिमिट एच टेन्स टु जिरोको जिरो है, एबाट मैले ए दुईटाबाट ए कमन लिँदा कति भयो? Root under x plus h भयो कि भएन? माइनस अर्को कति भइहाल्यो साथी हो? सर रुट अन्डर एक्स भइहाल्यो, भयो कि भएन? सर मजाले भयो। अर्को कति भयो सर? बी कमन लिउँ न, यहाँबाट बी कमन लियो भने कति भयो सर? वान अपन ए कति भयो रे? One upon root under x plus यो एच होला है, यो के छ साथी?
एच सर, एच हो त्यो, एच हो।
एच हो है। One upon x plus h minus कति भयो? One upon root under x भयो, भयो कि भएन? डिभाइड बाई कति आइहाल्यो सर? एचको एच भयो। ए अब मैले अघि पनि के गराएको थियो? सेपरेट गराएको थियो। यसलाई के गराइदिने साथीहरू? यसलाई डिभोर्स गराइदिने। ए के गराइदिने? दुईटा फङ्सन भयो भने के गराइदिने? यसलाई डिभोर्स गराइदिने। के गराइदिने?
डिभोर्स।
डिभोर्स गराइदिने। बुझ्यो कि बुझेन? डिभोर्स कसरी गराइदिने सर? सेपरेट गराइदिउँ न है। सेपरेट कसरी हुन्छ यहाँ हेरौँ त, लिमिट एच टेन्स टु जिरोको जिरो है।
फेरि पल्ट त्यहाँ।
ए यता सुन न, जस्तै तिमीसँग यो दुईटा फङ्सन आयो कि आएन? एउटा यो आयो, एउटा यो आयो कि आएन? हो आयो नि। अघि यसको ठाउँमा यक्स थियो, ए यसको ठाउँमा कति थियो? एच थियो।
Yes sir.
के थियो रे? एच। भनेको डिभोर्स मैले गराएको हो कि होइन? अब यहाँ तिमीसँग दुईटा फङ्सन आयो भने दुइटैलाई के गर्ने? सेपरेट आउट गरिदिने। के गरिदिने? सम रुल लगाइदिने।
Separate.
धेरै कुरो बुझ्नु पर्दैन। के रुल लगाइदिने? सम रुल। भनेपछि a into root under x plus h minus root under x divide by कति भयो सर? एचको एच भइहाल्यो। ए के भइहाल्यो?
H.
एचको एच भइहाल्यो।
H.
भयो कि भएन? यहाँ प्लस गर्ने। अब कति भयो? Limit h tends to zero, A limit h tends to zero b into one upon कति भयो साथी हो? Root under x plus h होइन minus one upon root under एक्सको x है, अपन एचको एच भयो कि भएन?
X plus
यतिसम्म कसैलाई, मलाई जतिसम्म लाग्छ कसैलाई केही कन्फ्युजन छैन होला। ए छ त? छैन। यतिसम्म कसैलाई केही कन्फ्युजन छ साथीहरू? भनिहाल।
सर त कमनमा सर।
ए कमनमा यता सुन न, जस्तै कमन लिँदाखेरि यहाँबाट र यहाँबाट मैले के कमन लिएको छु? ए कमन लिएको।
ए।
यति भयो कि भएन? हो।
Yes sir.
Yes sir.
अनि त्यसपछि यहाँबाट र यहाँबाट मैले बी कमन लिँदाखेरि यो भएन र? भयो कि भएन?
Yes sir.
अनि त्यसपछि मैले सेपरेट आउट गरिदिएको छु है। अब यता सुन साथी हो, सेपरेट आउट गरिसकेपछि जहाँ चाहिँ यहाँ एलसिएम लिने कि रेसनलाइज गर्ने? सर यहाँ रेसनलाइज गर्ने। के गर्ने?
रेसनलाइज।
रेसनलाइज गर्ने। अनि यहाँ के गर्नुपर्छ सर? यहाँ एलसिएम लिने। के लिने? एलसिएम लिने पहिला। कुरो बुझ्यौ? ए मैले भनेको कुरो ध्यान दिएर हेर। यहाँ डिभाइडमा छ भने के गर्ने सर? एलसिएम लिने। यदि डिभाइडमा छैन भने डाइरेक्ट के गरिदिने?
एलसिएम।
रेसनलाइज हुन्छ। यसमा मलाई जतिसम्म लाग्छ कसैलाई केही कन्फ्युजन छैन होला साथी हो। माइक म्युट गरिदिनु होला, फेरि माइक म्युट गरिदिनु होला, अब खोलिसकेपछि गरिदिनु होला है। अब यहाँ हेरौँ त, limit h tends to zero, A लिमिट एच टेन्स टु जिरोको जिरो है, ए को ए भइहाल्यो। अब यो कति छ? Root under x plus h होइन, minus root under x divide by h को एच। अनि के गर्ने साथी? यो multiply root under x plus h, अनि यहाँ प्लस गर्ने। रेसनलाइज भनेको त यही हो, बिचमा माइनस छ भने के गरिदिने?
प्लस।
ए, बिचमा माइनस छ भने के गरिदिने?
प्लस।
है। ल, यो रेसनलाइज एउटा पार्ट भयो। ए, यो एउटा पार्ट त रेसनलाइज
माथि ए लिन मिल्दैन त्यहाँ उता।
होइन, एउटा पार्ट रेसनलाइज त भयो। अब चाहिँ हामीले के गर्ने? अर्को पार्ट प्लस थप, लिमिट एच टेन्स टु जिरोको जिरो। ए, मैले के भनेको? तिमीहरू सुन्नेवाला छैनौ यार। कस्तो मैले उ गरिरहेको छु, तिमीहरू के छ यार? किन यस्तो हो, हँ? तिमी किन यो माइक म्युटै गरेर अनम्युटै गरेर तिमीलाई फाइदा चाहिँ हुन्छ चाहिँ के त, होइन? त्यो जुन कुरोको लागि चाहिँ माइक मैले अनम्युट गरिदिएको हुन्छु, त्यसको लागि युटिलाइज गर्ने हो कि खोलेर बसिदिने हो, जे आवाज आयो त्यो मतलब छैन, त्यस्तो त गर्ने होइन नि साथी हो है। अब यता सुन त, रेसनलाइज गर्दाखेरि एलसिएममा के आउँछ? सरी, एलसिएम लिँदाखेरि root under x plus h into root under x, यो तलको एचको एच भइ नै हाल्यो, भयो कि भएन? अब यो दुईटा डिफ्रेन्ट एलसिएम छ भने के गर्ने सर? यसलाई चाहिँ यसरी क्रस मल्टिप्लाई गरिदिने। के गरिदिने? क्रस मल्टिप्लाई भनेपछि कति भइहाल्छ? यता सुन त, रुट अन्डर एक्स होइन, minus root under x plus h भइहाल्यो, अनि मल्टिप्लाई माथि यहाँ बीको बी नै छ, छ कि छैन? ल, अब यो दुईटा कुरो भयो। एउटामा मैले एलसिएम लिएको हो, एउटामा मैले के गरिदिएको सर? रेसनलाइज गरेको। अब यता सुन त साथी हो, यहाँ हेर, यहाँ चाहिँ अब यहाँ चाहिँ तिम्रो फर्मुलामा जान्छ sir, a plus b into a minus b को फर्मुलामा जान्छ। के फर्मुला हुन्छ साथी हो त? यसको formula a square minus b square हुन्छ है। यहाँ चाहिँ फेरि रेसनलाइज हुन्छ। अब माइनस आयो कि आएन त? यहाँ के गर्ने सर? यसलाई रेसनलाइज गर्ने। यहाँ एक स्टेप बढ्ने भयो सर। यसलाई के गर्ने? रेसनलाइज गर्ने, रेसनलाइज गर्ने। हेर, यसलाई चाहिँ हामीले फर्मुलामा हाल्ने, यसलाई चाहिँ के गर्ने? रेसनलाइज गर्ने। अब यता सुन त, यो फर्मुलामा हालिसकेपछि कति भइहाल्छ? लिमिट एच टेन्स टु जिरोको जिरो है, ए को ए भइहाल्यो होइन। फर्मुला कति हुन्छ? कर्ली ब्राकेट यसरी दिने, root under x plus h को whole square minus root under x को होल स्क्वायर, यति भयो। डिभाइड बाई कति भयो साथी? ए, divide by h into root under x plus h को h plus root under x को एक्स भयो। यताको पनि स्टेप भइहाल्यो। ए, भयो कि भएन सर? मजाले यताको स्टेप भइहाल्यो। अब हामीले यताको स्टेप हेर्ने। यताको स्टेपमा के गर्नुपर्छ? प्लसको प्लस है। लिमिट रेसनलाइज गर्ने माथिको लिमिट एच टेन्स टु जिरोको जिरो होइन, बी इन्टु कति दिएको छ? Root under x minus root under x plus h हो कि होइन? अब तलको जस्ताको त्यस्तै सारिदिने, root under x plus h होइन, into root under x into h multiply के गर्ने साथी? रुट अन्डर हेरिहाल x plus root under x plus h divide by कति हुन्छ? हेरिहाल, root under x plus root under x plus h भयो कि भएन? हो, भनेको यताको पोर्सनलाई मैले के गरेँ? रेसनलाइज गरेँ। गरेँ कि गरेँ सर? मजाले। अब यताको पोर्सनलाई के गर्ने सर? ब्राकेटभित्रबाट खोलिदिने। ए, ब्राकेटबाट यो र यो काटिन्छ सर, मजाले काटिन्छ। यो र यो काटिन्छ, मजाले काटिन्छ। यो चाहिँ केमा जान्छ sir? A plus b into a minus b को फर्ममा माथि जान्छ कि जाँदैन? यो भनेको ए स्क्वायर माइनस बी स्क्वायरमा गयो होइन। अब यता सुन्नु त साथी, यो कति भयो? लिमिट एच टेन्स टु जिरोको जिरो भयो, ए को ए, कर्ली ब्राकेट लेखौँ, एक्स प्लस एचको एच होइन, अनि माइनस एक्सको एक्स भइहाल्यो, भयो कि भएन? डिभाइड बाई तल कति हुन्छ? जे छ त्यो लेख्दिउँ, h into root under x plus h plus root under एक्सको एक्स भयो कि भएन? यसलाई यसरी लेख्दा पनि भयो है। प्लस यताको पार्ट त भइहाल्यो। अब यताको पार्टमा यो एक्स र एक्स काटिन्छ हैन, यताको पार्टमा एक्स र एक्स काटिन्छ, यताको पार्ट कम्प्लिट भयो, भयो कि भएन? यताको पार्ट कम्प्लिट भइसकेपछि अब हामीले के गर्ने? यताको पार्ट पनि कम्प्लिट गर्ने। यताको पार्टमा कति हुन्छ? लिमिट एच टेन्स टु जिरोको जिरो, फर्मुलामा राख्दो बी इन्टु माथि कति भइहाल्यो? रुट अन्डर एक्सको whole square, whole square, curly bracket लेख, माइनस रुट अन्डर कति भयो? एक्स प्लस एचको होल स्क्वायर, एक्स प्लस एचको होल स्क्वायर। तल कति हुन्छ साथी? हेरिहाल, root under x plus h into root under x into h into root under x plus root under x plus h है। हेर त यति भयो कि भएन सर? मजाले भयो। भनेको यताको स्टेप पनि क्लियर भयो है, यताको स्टेप पनि क्लियर भयो। अब यता सुन, यहाँ चाहिँ यो फर्मुला लागिसकेपछि यो र यो काटिन्छ सर, मजाले काटिन्छ, यो र यो काटिन्छ, काटिन्छ कि काटिँदैन? काटिसकेपछि अब के गर्ने साथी हो? लिमिट एच टेन्स टु जिरोको जिरो हैन, यहाँ कति हुन्छ सर? ए इन्टु एच बाँकी हुन्छ, तल कति भयो? A h into root under x plus h plus root under x भयो कि भएन सर? मजाले भयो, भयो। प्लस यहाँ के गर्ने? लिमिट एच टेन्स टु जिरोको जिरो हैन, बी इन्टु कति भयो सर? एक्स माइनसले यसलाई मल्टिप्लाई गरिदियो त sir, minus x minus h हुन्छ कि हुँदैन सर? मजाले हुन्छ। डिभाइड बाई कति भइहाल्यो? Divide by root under x plus h into root under x into h into root under x plus root under x plus एचको H. हेर अब यता सुन त साथी हो, यहाँको एच र एक्स र एक्स काटियो, अब यो एच पनि एच पनि काटियो, कति भयो? लिमिट एच टेन्स टु जिरोको जिरो, माथि कति आयो सर? ए आयो, तल कति हुन्छ र त? Root under x plus h plus root under x भयो। यसमा हेर यो कति भयो? B into minus h, limit h tends to zero हैन, कति भयो? B into minus h divide by कति भयो रे? हेरिहाल, root under x plus h into root under x into h into root under x plus root under x plus h. अब यता सुन त साथी हो, यहाँको एच र एच पनि काट्यो, ए यो एच र एच पनि काट्यो। अब जहाँ जहाँ एच दिएको छ त्यहाँ त्यहाँ जिरो पुट गरिदियो, भनेपछि कति भयो? ए अपन रुट अन्डर कति भयो? X plus zero plus root under x, यहाँ कति भइहाल्यो? Root plus minus b upon कति भयो अरे? Root under x plus zero into root under x into root under x plus root under x plus zero भयो कि भएन? हो, जहाँ जहाँ एच थियो त्यहाँ त्यहाँ जिरो पुट गरिदियो। यो कति भइहाल्यो? A upon two root under x plus यो कति सर? माइनस छ यहाँ, माइनस बी अपन कति भयो? Root under x into root under x भनेको एक्स भयो, यो चाहिँ कति भयो sir? Into two root under x. अब एलसिएम कति आइहाल्छ साथी हो sir? Two x root under x कति भइहाल्छ अरे? यसमा के छैन सर? एक्स छैन, भनेपछि ax plus into minus के हुन्छ? Minus b. That is your required answer. यो तरिकाले तिमीहरूले के गर्नुपर्ने हुन्छ? यसको एन्सर निकाल्नु पर्ने हुन्छ। हेर, स्टेप वाइज गर्यो भने कहिले पनि मिस्टेक हुँदैन। मैले दुइटैको स्टेप चाहिँ छुट्टा छुट्टै गराएर गराएको छु, हेरिहाल, एउटा लेफ्टतिर एउटा राइटतिर, दुईटा बुझेर गर्ने है कि मलाई चाहिँ दुईटाको रेसनलाइज गर्न छ। अघिसम्म एउटा क्वेसन सिङ्गलमा एउटा क्वेसन गरेको थियो, यहाँ तिमीले दुईटालाई गर्नु पर्यो, यसलाई पनि रेसनलाइज गर्नु पर्यो। यता सुन साथी हो, यसलाई रेसनलाइज र एलसिएम सबै कुरो, यसलाई एलसिएम लिने, रेसनलाइज लिने। हेर त, दुईटा प्यारलली रूपमा तिमीले दुईटा क्वेसन गर्नुपर्छ भने दिमागमा राखे अनि गर्ने भनेपछि भइहाल्यो। अरू केही दिमागमा राख्नु पर्दैन। तिमीले यति कुरो के बुझ्नुपर्छ कि मलाई यो क्वेसनमा दुईटा क्वेसन गर्न छ सँगसँगै। ए, मलाई यो क्वेसनमा कतिवटा क्वेसन गर्न छ, कतिवटालाई सोल्भ गर्न छ सर? दुईटा क्वेसन सोल्भ गर्न छ भने तिम्रो दिमागमा राख्यो भने मजाले गर्न सकिन्छ है साथी हो। दिमागमा के राख्नु पर्यो? दिमागमा के राख्नु पर्यो कि मलाई
सर, लास्टमा के गर्नुभयो सर?
लास्टमा रुट एक्सलाई एक्स 1/2 र एक्सलाई 1 राखेर 2 एक्सको पावर 3/2 आन्सर ल्याए बुकमा अलि डिटेल।
एउटै कुरो हो, एउटै कुरो हो, एउटै कुरो हो।
यतिमा छोड्दा नि हुन्छ र?
हुन्छ।
बुझाइदिनु न सर त्यो अलिक।
सर, फेरि फर्स्टदेखि बुझाएन सर, के बुझायो?
यता सुन।
क्वेसन नम्बर 2 को लास्टमा हेर्नु नि सर।
सर, लास्टमा एलसिएम कसरी लिनुभयो सर? बुझेन।
ए, यता सुन न, यहाँ सुन त, यहाँ यक्स छ हो कि होइन? Root two root under x छ, टु रुट अन्डर एक्स यसमा पनि छ कि छैन? भनेपछि एलसिएम भनेको common factor into remaining factor हुन्छ। Two x root under x आयो कि आएन? अब यसमा हेर त, यसमा के छैन त सर? यक्स छैन। माथि केले मल्टिप्लाई गरिदिने? एक्सले गरिदिने। त्यही त गरेको छु। अनि यो प्लस इन्टु माइनस भनेको के भइहाल्छ? माइनस बी हुँदैन र?
Yes sir, yes sir.
है, ल।
सर, माथिको एलसिएम एकचोटि।
साथीहरू, ए 11 क्लास।
सर, माथिबाट। माथिबाट सर।
फर्स्टदेखि बुझाइन।
3/2 कहाँबाट आयो सर आन्सर सिटमा?
कहाँ 3/2 कहाँ? ए, यस्तो, यक्स इन्टु एक्सको पावर 1/2 गऱ्यो भने यो पावर वान छ भने कति हुन्छ? यो 1 प्लस 1/2 कति हुन्छ?
ए।
3/2 नै हुन्छ नि त, बुझ्यो? ल, तर यो
सर, यो काटेको भन्दा हल्का तलपट्टिबाट बुझाइदिनु न।
कहाँ? यहाँबाट?
फर्स्टदेखि नै बुझाइदिनु सर।
त्यहाँबाट।
कस्तो आधी आधी भने।
ए ल ए, एकछिन यता सुन है, यता सुन। स्टेप वानमा कसैलाई केही कन्फ्युजन छैन होला? माइक म्युट गरेर राख है। स्टेप वानमा कसैलाई केही कन्फ्युजन छैन होला? स्टेप नम्बर टूमा पनि मलाई जतिसम्म लाग्छ यो फर्मुला मैले हालेको छु, यसमा पनि कन्फ्युजन छैन होला। अनि यो डिभोर्स, ए, यो कमन लिएर डिभोर्स गराएकोमा पनि कसैलाई केही कन्फ्युजन छैन होला? छ र?
छैन सर।
छैन। अब यहाँ हेर, यहाँ रुट मात्र छ अनि माइनस छ। यो 0 बाई 0 फर्म छ कि छैन सर? मजाले छ। 0 बाई 0 फर्म छ भने के गर्ने यहाँ? रेसनलाइजेसन गर्ने। तर यहाँ वान अपनमा छ भने के गर्नु पर्यो सर? पहिला एलसिएम लिनु पर्यो। केमा लिनु पर्यो? एलसिएम लिनु पर्यो। रेसनलाइजेसन गर्न त मैले धेरै सिकाएको छु, हो कि होइन साथी हो? होइन? यहाँ माइनस छ भने के गरिदिने? यहाँ प्लस गरेर रेसनलाइजेसन गरिदिने। यहाँ एलसिएम लियो भने, यता सुन न, ए, LCM root under x into root under यो, अनि यो अलरेडी तल यहाँ छ कि होइन भने तल नै एचले मल्टिप्लाई गर्ने। अब यो एलसिएम आइसकेपछि हेर त, यो र यो दुइटै डिफ्रेन्ट हो भने क्रस मल्टिप्लाई गर्ने हो कि होइन सर? मजाले हो। मैले के गरेको छु? यहाँ चाहिँ रुट अन्डर एक्स भयो, यहाँ चाहिँ कति भयो? Root under x plus h भयो। भयो कि भएन? हो, त्यही त गरेको छु, होइन? अब यता सुन त, यो भनेको a plus b into a minus बीको फर्ममा छ भने a square minus b square लगाउनु पर्यो। अब यहाँ चाहिँ हेर त, यहाँ माइनसवाला आयो कि आएन? भनेपछि यहाँ चाहिँ के गर्नु पर्यो? फेरि रेसनलाइज गर्नु पर्यो। के गर्नु पर्यो साथी हो? रेसनलाइज। त यहाँ चाहिँ यो फर्मुलामा आयो भने त यो काटिन्छ। काटिन्छ कि काटिँदैन? मजाले काटिन्छ। यहाँ मैले के गरेको छु? अरू केही गरेको छैन साथी, रेसनलाइज गरेको छु, हो कि होइन? अब यसलाई त मैले ब्राकेटमा त खोलिदिनु पर्यो, अरू केही के गरेको छैन। यसलाई मैले के गर्ने? ए, यो फेरि फर्मुलामा गयो कि गएन? A plus b into a minus बीमा गयो कि गएन? हो। अब यो होल स्क्वायरमा गयो, काटियो। काटियो कि काटेन? हो। अब यहाँबाट यो सबै काटिसकेपछि ए इन्टु एच आउँछ कि आउँदैन सर? मजाले, होइन? यहाँ यक्स माइनस, यो माइनसले खोल त, x plus h into minus गऱ्यो भने माइनस यक्स माइनस एच हुन्छ कि हुँदैन? है, हो, त्यो तरिकाले अब काट्ने भयो। यसरी चाहिँ यो काट्यो, होइन? काटिसकेपछि
सर, त्यो माथि माइनस मात्र बाँकी भयो, त्यो भएर माइनस बी भयो, होइन?
एक्ज्याक्ट, यो माइनस बाँकी भयो नि त, होइन? है, ल।
भयो सर।
यस्तै खाले एउटा क्वेसन चाहिँ
क्वेसन नम्बर 2 को।
सर, होमवर्क सर, इम्पोर्टेन्ट homework दिनु सर।
एउटा यस्तो ल्याउँछौ।
एउटा क्वेसन दिनु न।
ए, एउटा यस्तो क्वेसन गरेर ल्याउँछौ।
Yes sir.
Plus two divide by root under x वाला क्वेसन गरेर ल्याउन है।
हस्।
हुन्छ।
यसरी पहिला छुट्याउने होइन सर?
अनि साथीहरू, ए, जसलाई फिजिक्स केमिस्ट्रीको क्लास चाहिएको छ, होइन, क्लास भइरहेको छ, यो नम्बरमा सम्पर्क गरेर तिमीहरू जोइन गर्न सक्छौ।
अलि माथि देखाइदिनु न।
ल।
सर, क्वेसन नम्बर 2 को एकैचोटि लास्टमा हेर्नु न सर।
अब भोलि पढ्ने, किनभने अरू सरको क्लास भयो नि त है।
सर, एकछिन अलि माथि।